Hello, welcome to guys my new video, new vlog. यो रहेको छ, म अहिले गाउँमा छु र आज म गाउँमा आएको 3-4 दिन भइसकेको छ र अहिले चाहिँ म यो हो अनार, यो चाहिँ भक्का भक्की अनार फुलिरहेको छ। अनार फुलेर फल्न बाँकी छ, अब यस्तो रहेको छ। गाउँमा बिहे सक्यो अनि म चाहिँ टक्कसँगले अब यसो घुमघाम गर्दैछु। आज सायद अलिअलि घुमघाम हुन्छ, रमाइलो गरिन्छ गाउँमा। यहाँ मैले एउटा कुरा देखाउँछु। यो भनेको चाहिँ दियालो हो, सल्लाहको खोटोहरूबाट बनेको या के भन्छ त्यस्तै सल्लाहमा हुन्छ, सल्लाहको रूखमा। अनि चाहिँ हामी आगो बाल्नको लागि युज गर्छौँ क्या। आगो बाल्दाखेरि चाहिँ यसमा चाहिँ मजाले बल्छ अनि यहाँबाट चाहिँ हामी आगो बाल्ने गर्छौँ। यसलाई चाहिँ हामी दियालो भन्छौँ सल्लाहको। अर्को भनेको चाहिँ अब गाउँमा एकदम यहाँको मौसम हेर्न सक्नुहुन्छ, खुल्ला छ आकाश। अनि यो भनेको ओखलढुङ्गा, ओखलढुङ्गाको मली साइडहरू यता देखिन्छ। यो भनेको हलेसी, हलेसी त्यो गएर देख्नु भएको छ, त्यो भनेको चाहिँ हलेसी महादेवस्थान। अनि यो पुरै यो भएको चाहिँ तुवाचुङ डाँडा हो। अहिले यहाँ वालले राखेर अस्ति अस्ति एकचोटि मिनी ग्रेट वाल भनेर भाइरल भएको ठाउँ चाहिँ यहीँ हो। अनि यो जङ्गलहरूमा चाहिँ काफल कटुसहरू पाउँछ अहिले। यहाँ यो जङ्गलहरू गयो भने जङ्गली जनावरहरू पनि पाउँछ, चितुवाहरू मृगहरू त टन्नै छ, अनि कालिजहरू धेरै पाउँछ, जङ्गली जनावरहरू पनि पाउँछ यसमा चाहिँ। अनि अहिले चाहिँ यहाँ सिजन भनेको मकैहरू छर्ने छ। अनि जस्तै यहाँ तल सेतो देखेको भाग छ नि, यो सेतो देखेको भाग चाहिँ दुधकोसी हो, दुधकोसी भन्छ त्यसलाई चाहिँ। अनि अब चाहिँ म केही दिन चाहिँ गाउँ बस्नेछु अनि फेरि मेरो यात्रा तराईतिरको हुनेछ। म तपाईँलाई यहाँ हुनेछ कुखुराको चल्लाहरू, त्यहाँबाट कुखुराहरू। हजुर हजुर, हाम्रो यसलाई भन्छ चिन्डो। यो चाहिँ हाम्रो राई जातिहरूको लागि अनिवार्य रूपमा चाहिने चिन्डो हो। यो विभिन्न संस्कार संस्कृतिमा अनिवार्य रूपमा चाहिन्छ है त, यसलाई नै भन्छ चिन्डो। ल यो चाहिँ गोरु है, गोरुलाई म केराको पत्ता केराको बोक्रा खुवाउँदैछु। ल ल ओइ ल उठ। अर्को पनि छ, यसको चाहिँ यहाँ खतरा छ। ल ल चाहिँ खतरा बुल बुल। ल ल यसले चाहिँ खाएन, डेन्जर बुल हो यो चाहिँ। ल यो चाहिँ लसुन खेती, हाम्रो लसुन खेती भन्छ। र यो चाहिँ एभोकाडो खेती, एभोकाडो अहिले चाहिँ कम फलेछ, नत्र पहिला एकदम धेरै फल्थ्यो। यो चोटि अलिक कम कम पातलो पातलो फलेको एभोकाडो। यति बेच्यो भने 30,000 जति आउँछ एउटा बोटबाट एभोकाडोको। र एकदम फाइदा पनि छ एभोकाडो को खेती। अनि यो चाहिँ हाम्रो लसुन खनेर राखेको लसुन भन्छ यसलाई। लसुन सबै खनेर राखेको छ, यसरी राख्छ। र यो चाहिँ अब कलिलो एभोकाडोमा के हुँदो रहेछ है त, म यसलाई टिपेँ, टिपेपछि यसको यस्तो हुँदो रहेछ कलिलो एभोकाडो चाहिँ। यो चाहिँ भित्रको दाना, यो चाहिँ भित्रको दानाहरू भर्खर आउनु थाल्यो। त्यस्तो केही पनि हुँदैन रहेछ। अब यो चाहिँ दाना हो एभोकाडोको, अनि यो चाहिँ पछि ठुलो हुन्छ, यो चाहिँ यस्तो हुँदो रहेछ। केही टेस्टै छैन। यो चाहिँ गाउँबाट देखिने ब्युटिफुल दृश्य। यो चाहिँ हामी अमिलो झार भन्छौँ, यस्तो हुन्छ। यो चाहिँ खाँदाखेरि एकदम अमिलो हुन्छ क्या, अमिलो हुन्छ। यसो पछि बारीभरि हुन्छ। यस्तो हुन्छ कि यो चाहिँ यसरी झार हुन्छ, यस्तो हुन्छ नि त। यो यस्तो हुन्छ, यस्तो यसलाई चाहिँ अमिलो यसरी खान्छौँ हामी चाहिँ, पहिला खान्थ्यौँ।